अब अरू हल्ला हुन नपाउँदै केटो खोजेर खुरुक्क बिहे गरेर पठाइदिनुपर्छ।
एक्कासी तपाईँ मेरो घरमा गइदिनु पर्यो के ख्यार ख्यार पारेर?
किन हजुर?
काम छ के?
सालोसँग हिँडेर हाम्रो नाक काटेर नपुगेर अब भिनाजुसँग टाँसिन थालिस् होइन?
होइन, फेरि तिमीलाई चाहिँ के हो नि? किन यसो गरी बसेकी?
यिनी हुन् डडुवा कान्छा, नेतारामका कान्छा भान्जा। आज यिनी मामा नेतारामलाई भेट्न Kathmandu जाँदैछन्। अनि यो टोपी उनको प्राणभन्दा प्यारो, उनको जन्मदिनमा उनीलाई प्रेमिकाले उपहार दिएकी।
Happy birthday.
Thank you.
तपाई अनि उहाँ चाहिँ को नि?
भिनाजु भनेपछि को हुन्छ? तेरो कान्छी दिदी।
धोका, ठुलो धोका। तपाईले मेरी दिदीलाई यो भन्दा पहिले पनि धोका दिइसक्नु भएको थियो, अझै फेरि अर्को धोका।
धोका मैले होइन सालो केटो, धोका तेरी दिदीले मलाई दिएकी छे। कोही पनि आइमाईले बिहे गरेपछि आफ्नो लोग्नेलाई छोडेर लामो समय माइत बस्दैनन्।
अनि अर्को कुरा, कुनै पनि आइमीले आफ्नो लोग्नेको इच्छा र आकांक्षा बुझेर आफ्नो लोग्नेलाई खुसी पार्न सक्दिन, त्यो आइमीले कहिल्यै आफ्नो घर गरी खान सक्दिन। बुझ्यौ मेरो भाइ?
ए, त्यसो भए तिमी मेरो भिनाजुको सारा इच्छा पुरा गरिदिएर घर गरी खान आएकी होइन?
त्यो त तिम्रो आफ्नो सोचाइमा भर पर्ने कुरा हो।
विद्वान डेरावाल दुईजनालाई भनेर डेरामा दिएको यो को नि? अनुहार हेर्न, अनुहार हेर्दै तिन थाल खाला जस्तो छ, टोयलेट सोइलेट सब फोहोर हुन्छ है।
तेरी टोयलेट फोहोर भने हामी सफा गरिहाल्छौँ नि, किन पिर गरे यो बेकारको?
सफा गरेर मात्र हुन्छ, सेफ्टी ट्याङ्क भर्दैन। अनुहार हेर्दै तिन तिन थाल खाला जस्तो छ, त्यति धेरै खायो त्यति धेरै सेफ्टी ट्याङ्क भरिन्छ। मेरै घरमा जाम गरेर बस्छ।
ओ भिनाजु, के तालको घरपेटी हो यो?
ओए, तैँले कसलाई के टालको भनेको? मेरै आँगनमा टेकेर मलाई त्यस्तो भन्ने? फुर्ती नलेखा हो, मैले ठिक पार्छ नि तँलाई।
अब अर्का घरमा बसेपछि यस्तै हो।